नेपाल आइडलको फाइनल अर्को साता हुने भएको छ। को बन्ला त विजेता? नेपाल आइडल सिजन 3 ले आफ्नो उत्कृष्ट 3 प्रतिस्पर्धी पाएको छ। कोरोनाको प्रकोपले गर्दा झन्डै 8 महिना अघि सुरु भएको नेपाल आइडल सिजन 3 ले गत चैत महिनाभित्रमै आफ्नो नयाँ आइडल पाइसक्नुपर्ने हो, तर आइडल प्रभावित भएको थियो। साउनमा लकडाउन केही खुकुलो भएसँगै पुनः सञ्चालनमा आएको आइडलको फाइनल भने अर्को साता हुने भएको छ। यस सिजनको उपाधिको होडमा महोत्तरी मोरङकी सज्जा चौलागाई, बर्दिवासका किरण भुजेल र बर्दियाका प्रवीण बेडवाल रहेका छन्। तिनैजनाको फरक फरक गायकी शैली भएका कारण यसपटकको प्रतिस्पर्धा थप रोचक हुने अनुमान गर्न सकिन्छ। नेपाल आइडलमा पहिलो पटक वाइल्ड कार्ड प्रवेशबाट किरण भुजेलले उत्कृष्ट 3 को यात्रा सुनिश्चित गरेको हो। फिल्मी गीत र रोमान्टिक गीतमा माहिर किरण लामो समयदेखि सङ्गीत क्षेत्रमा सङ्घर्षरत रहेका छन्। रोमान्टिक गायकी क्षमताका कारण चर्चामा पुगेका किरण वाइल्ड कार्डबाट प्रवेश गरेर आइडलमा इतिहास रच्ने दाउमा रहेका छन्। नेपाल आइडल सिजन 3 को अर्की दावेदार सज्जा चौलागाई बलियो प्रतिस्पर्धी मान्ने गरिन्छ। यसपटकको आइडलको उपाधि महिलाले लैजानुपर्छ भन्ने शुभेच्छाका कारण सज्जा केही दबावमा पनि परेकी छन्। रक पप जर्नलमा अब्बल सज्जाले आफ्नो गायकी जादुबाट धेरै प्रशंसक कमाएकी पनि छन्। हेरौँ यसपटकको आइडल सज्जाको पोल्टामा पर्छ कि? आइडलका अर्का बलिया प्रतिस्पर्धी हुन् प्रवीण बेडवाल। शास्त्रीय सङ्गीतमा विशेष क्षमता भएका प्रवीण धेरै सङ्गीतकर्मीहरूको नजरमा परिसकेका छन्। उनको गायकी क्षमताको आइडलका निर्णायकहरू नै प्रशंसक रहेका छन्। यो त थियो नेपालकै चर्चित reality show Nepal Idol season 3 को फाइनलिस्टमा पर्न सफल 3 प्रतिस्पर्धीको बारेमा सानो चर्चा। को बन्ला त विजेता? हजुरहरूले कमेन्ट गर्नुहोला र यो सजना इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हस्त नमस्कार।